तपाईँहरूको लागि चाहिँ आज हामीले बागमती खोलामा भ्लग बनाउँदैछौँ। धेरै भयो हामीले भ्लग स्लग नबनाएको, अनि त्यही भएर नि आज चाहिँ बिहान बिहान फ्रेस भएर तपाईँहरूको लागि चाहिँ राम्रो राम्रो दृश्य देखाउँ। बिहान बिहान हरियाली, असार मासको बेलामा जहाँ त्यहीँ हरियाली छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष यहाँ त्यो दृश्यहरू हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदम धेरै हरियाली भएको छ जहाँ त्यहीँ होइन, मान्छेहरू पनि धेरै हिँडिरहेको छ। मडीमा पनि हान्छ हान्न त यहाँनिर। ल हेर्नुहोस्, उहाँ दिदी एक्सर्साइज गरिरहनु भएको उहाँ।
हमारे यहाँ कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ल हेर्न सक्नुहुनेछ, बुढा हजुरबा हजुरआमाहरू उहाँहरू बिहान बिहानै जल चढाउँदै हुनुहुन्छ, भगवान्ले सबैलाई रक्षा गरिदिनुहोस् भनेर। सबैजना आफ्नो काम कार्यहरू गरिरहेको छ। ल हेर्नुहोस्, अहिले चाहिँ बागमती खोला नै एकदम ठुलो भएको छ, जहाँ चाहिँ
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
जहाँ चाहिँ उफ, हेर्नुहोस् कुकुर,
लेकिन ये साला कर क्या रहा है यहाँ?
त्यो बिहान बिहान मर्निङ वाक गर्न आएको नि रेसो गरिरहेको छ। तपाईँहरूले देखिहाल्नुभयो। यहाँका सानादेखि ठुल्ठुला दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। यो चाहिँ यहाँनिर चाहिँ बस्न मिल्ने प्रतीक्षालय यो चाहिँ। ल हेर्नुहोस्, यहाँनिर सट्ट बस्ने। फाइनल गाई चाहिँ म पनि यहाँ बस्छु, तर पानी पानी छ क्या, तर त्यसरी बस्नु म। उहाँ हेर्नुहोस्, बुढा हजुरबा हजुरआमाहरूले चाहिँ भगवान्को ले रक्षा गरिदिनु भनेर एकदम आज यहाँ दिदीले नि खोइ चढाउँदै हुनुहुँदो रहेछ। आज धेरै छ यता पूजा गर्न नि आउने मान्छेहरू धेरै आउनुभएको छ यता। कोही आराम गर्ने, कोही पूजा गर्ने, कोही के गर्ने। जस बिहानी सुरुवात चाहिँ तपाईँहरूलाई पिपलको दर्शन गराएर गराउँदैछु। हेर्न सक्नुहुनेछ यहाँ चाहिँ पिपल भगवान्ले चाहिँ सबैलाई रक्षा गरिदिनु उहाँले माग्दै हुनुहुन्छ।
समझ रहे हो? समझ रहे हो आप?
यतातिर चाहिँ हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ पुरै भवनहरू छ, घरहरू छ, यताउता सबै कुराहरू छ। ल हेर्नुहोस् सक्नुहुनेछ। अहिले चाहिँ यहाँनिर चाहिँ नयाँ सार्वजनिक शौचालय बनाएको छ, एकदम दामी छ क्या शौचालय पनि एकदम सफा। यो चाहिँ हालसालै बनेको हो, देखिहाल्नुभयो तपाईँहरूले। यतातिर नि हरियोपरियोहरू धेरै राम्रो छ, हेर्न सक्नुहुनेछ। त्यो सँगसँगै बत्ती बालेर चाहिँ उडाउनु भयो दिदीले, देखिहाल्नुभयो तपाईँहरूले। यहाँनिर चाहिँ यो चाहिँ पुल भयो, पुलभन्दा यतापट्टि चाहिँ अहिले चाहिँ एकदम हरियाली, एकदम हरेक कुराहरू चाहिँ कि बर्खा मास भएर हो कि के हो, तर जे पनि हरियाली भयो कि अहिले त। कुनै पनि बोट बिरुवाहरू सुकेको पनि हरियाली हुन्छ नि। मान्छेहरू सबजना भगवान्को दर्शन गरेर आइसक्नु भयो, देखिहाल्नु भयो तपाईँले। विशेष सानो भाइ के छ? सानो भाइ हो, सानो भाइले पोज पनि फेरि दामी दिन्छ नि त। पिपलको दर्शन गर्न हिँडेको छौँ बिहान बिहानै। विशेष भगवान्ले रक्षा गरिदिनुहोस् सबैलाई। आज धेरै व्यक्तिहरू यो पूजाआजा गर्नुहुँदो रहेछ। सबै सल्ली मान्छेहरूले प्रतीक्षा गर्ने रहेछन्। यहाँ रहेछ सानो मन्दिर, हेर्नुहोस् यहाँ पनि छ। ल रक्षा गरिदिनु हामीलाई। र सानो मूर्ति रहेछ, तपाईँले देखिहाल्नुभयो। एकदम सानो भगवान सरस्वती। भरोसा भगवान पानी चढाउँदै हुनुहुन्छ। अहिले विशेष हेर्नुहोस्, यो चाहिँ एकदम सानो 2 4 6 8 9 10वटा धारा रहेछ। नाको मडी सबै आज पूजा गर्न आउनुभएको छ स्पेसल्ली, हेर्न सक्नुहुन्छ। ल भन्नुहोस्, यो चाहिँ कुन चाहिँ भगवान हो? तपाईँहरूले चिनेर कमेन्ट गर्नुहोला। विशेष ठुलो भगवान रक्षा गरिदिनु, रक्षा गरिदिनु। बत्ती दिनु भाइले। ल सानो भाइले आँटेका सोचेको सब पुरा होस्, काम कहिले नबिगार्नु फेरि।
अभी मजा आएगा ना भिड़ू।
समझ रहे हो?
राम्रो काम मात्रै गर्नु। ल हेर्नु सक्नुहुन्छ यहाँ भगवान हजुरबाले बोक्दै हुनुहुन्छ, रक्षा गरिदिनु तुलसामा। यहाँ हुँदा त सबैभन्दा ठुलो भगवान यहाँ पनि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ नागमढी।
तपाईहरुले देख्न सक्नुहुनेछ म चाहिँ पाथीभरा माताको चाहिँ दर्शन विशेष गर्नको लागि चाहिँ भित्र प्रवेश गर्दैछु। त्यहाँ चाहिँ नागमणि हुनुहुन्छ र नाग भगवानको लागि चाहिँ विशेष पानीहरू चढाउने, पिपलको बुटो भित्रै भएको र एकदम सानो छ तर एकदम राम्रो छ। पाथीभरा माताले चाहिँ सबैलाई रक्षा गरिदिनु। तपाईहरुले पनि आँटेका सोचेका सबै पुरा हुनु मैले बार बार भनिरहेको हुन्छु।
रक्षा गरिदिनु हो। आँटेका सोचेका सबको पुरा हुन्। भगवानको दर्शन गरिरहेको छु।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना।
चाहिँ दर्शन गरेर पनि फर्किसक्यौँ, तपाईँले देखिहाल्नुभयो। एकदम बिहान बिहान उठेर चाहिँ भगवानको दर्शन गर्नु, मर्निङ वाक गर्नु एकदम राम्रो भन्छन्। त्योहरू पनि नुहाएर आउनु भइसक्यो, तपाईँले देखिहाल्नुभयो। ल हेर्नुहोस्, अब हामी भगवानको दर्शन गरेर फर्क्यौँ। गाइस अब चाहिँ हामी मोटामोटी हामीले भिडियोहरू पनि बनायौँ धेर थोर, तपाईँहरूको लागि विशेष मनोरञ्जन दियौँ होला भन्न चाहन्छौँ। सँगसँगै हेर्न सक्नुहुनेछ हाम्रो बाइक पनि त्यही छ, मान्छेहरू पनि हिँडिरहेको छ। अब चाहिँ हामी तपाईँहरूलाई तीर्थ दृश्य देखायौँ, तपाईँहरूले विशेष हेर्नुभयो होला। अब हामी चाहिँ दुबोमा चप्पल फुकालेर हिँड्दैछौँ, सानो भाइ र म। सानो भाइ हिँड अगाडि। अहिले गाइस तपाईँहरूलाई चाहिँ हामीले विशेष दृश्यहरू देखायौँ, भगवानको दर्शन गरायौँ, खोला देखायौँ, हरेक कुराहरू देखायौँ। तपाईँहरूले विशेष मनोरञ्जन गर्नुभयो होला। सँगसँगै हाम्रो भ्लगलाई विशेष माया गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। हस् त, धन्यवाद, नमस्ते।